प्रदेश र प्रतिनिधि सभा निर्वाचन दुई चरणमा गर्ने सरकारको निर्णय। हिमाली र सुगम बाहेकका जिल्लामा मङ्सिर 21 गते निर्वाचन हुने। निर्वाचन क्षेत्र निर्धारण आयोगले सरकारलाई आज प्रतिवेदन बुझाउँदै प्रमुख निर्वाचन आयुक्त यादव भन्नुहुन्छ, निर्वाचन आयोगसँग निर्वाचन कानून छैन, के का आधारमा प्रक्रिया अघि बढाउने। भारतको गोरखपुरमा दुई दिनमा 42 बालबालिकाको मृत्यु, धेरै बालबालिकामा एन्सेफलाइटिसको प्रकोप। र मैत्रीपूर्ण भलिबलमा आज नेपाल र बङ्गलादेश भिड्दै पहिलो खेल जितेकाले नेपाली टोली उत्साही। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी शर्मिला र म प्रकाश। समाचार अब विस्तारमा।
सरकारले प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचन दुई चरणमा गर्ने निर्णय गरेको छ। सिंहदरबार स्थित प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालयमा बिहान बसेको मन्त्री परिषदको बैठकले प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचन दुई चरणमा गर्ने निर्णय गरेको हो। बैठकले प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचन आगामी मंसिर 10 र 21 गते दुई चरणमा गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार मन्त्री मोहन बहादुर बस्नेतले जानकारी दिनुभयो। मंसिर 10 र 21 गते दुवै तहको निर्वाचन हुने भन्दै मन्त्री बस्नेतले पहिलो चरणमा मंसिर 10 गते हिमाली तथा सुगम जिल्ला तथा क्षेत्रहरूमा र मंसिर 21 गते दोस्रो चरणमा दुवै तहमा निर्वाचन हुने जानकारी दिनुभयो। निर्वाचन आयोगको आग्रह अनुसार प्रदेश र प्रतिनिधि सभाको निर्वाचन दुई चरणमा गर्ने निर्णय गरिएको बस्नेतले बताउनुभयो। यसअघि सरकारले प्रतिनिधि सभा र प्रदेश सभा दुवै निर्वाचन एकै चरणमा मंसिर 10 गते गर्ने निर्णय गरेको थियो।
यसैबीच सरकारले विभिन्न मन्त्रालयका सचिवहरूको सरुवा गरेको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज बसेको मन्त्री परिषदको बैठकले केही सचिवहरूको जिम्मेवारी हेरफेर गर्ने निर्णय गरेको हो। क्षेत्रीय प्रशासक शम्भु कोइराला भूमि सुधार मन्त्रालयमा सरुवा भएका छन्। त्यस्तै भूमि सुधारका सचिव कृष्णराज देवकोटालाई आपूर्ति मन्त्रालय पठाइएको छ। निर्वाचन आयोगमा रहेका महेश्वर आचार्य पर्यटन मन्त्रालयमा सरुवा गरिएको सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री मोहन बहादुर बस्नेतले जानकारी दिनुभयो। सचिव कृष्णराज बीसीलाई खानेपानी तथा सरसफाई मन्त्रालयमा सरुवा गरिएको छ। यसअघि सचिव भीम उपाध्यायले अवकाश लिएपछि सरसफाई मन्त्रालयमा बीसी पुगेका हुन्। त्यस्तै पर्यटन मन्त्रालयका शङ्कर अधिकारी निर्वाचन आयोगमा सरुवा भएको सरकारका प्रवक्ता बस्नेतले जानकारी दिनुभयो।
निर्वाचन क्षेत्र निर्धारण आयोगले सरकारलाई आज आफ्नो प्रतिवेदन बुझाउँदैछ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश कमल नारायण दासको संयोजकत्वमा गठित आयोगले संघीय निर्वाचनका लागि 165 र प्रादेशिक निर्वाचनका लागि 330 निर्वाचन क्षेत्र निर्धारण गरेको छ। सोही प्रतिवेदन आज प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाउन लागेको हो। प्रतिवेदन आजै बुझाउने भनिए पनि समय भने निश्चित भइसकेको छैन। संघीय संरचना अनुसार नयाँ निर्वाचन क्षेत्र निर्धारणका लागि सरकारले गत साउन 5 गते दासको नेतृत्वमा आयोग गठन गरेको थियो। आयोगले मुलुकभर संघीय निर्वाचनका लागि 165 र प्रादेशिक निर्वाचनका लागि 330 निर्वाचन क्षेत्र निर्धारण गरेको छ। सरकारले मंसिर 10 गते संघीय र प्रतिनिधि सभाको निर्वाचन गर्ने घोषणा गरे पनि आयोगको प्रतिवेदन प्राप्त हुन नसक्दा निर्वाचन आयोगले काम गर्न समस्या भएको बताएको छ।
प्रमुख निर्वाचन आयुक्त अयोध्या प्रसाद यादवले सरकारले आसन्न मङ्सिर 10 गतेलाई घोषणा गरेको संघ र प्रदेशसभा निर्वाचनको सम्भावना टर्दै गएको बताउनु भएको छ। निर्वाचनसँग सम्बन्धित कानून संसदबाट पारित हुने प्रक्रियामा भइरहेको ढिलाइ तथा क्षेत्र निर्धारण आयोगको प्रतिवेदन प्राप्त नभएको अवस्थाले निर्वाचन हुने सम्भावना कठिन भएको यादवले बताउनुभयो। रेडियो कान्तिपुरसँग कुरा गर्दै प्रमुख आयुक्त यादवले सरकार तथा सरकारवालाको पछिल्लो ढिलासुस्तीले निर्वाचनका लागि नराम्रो संकेत गरेको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, सरकारले घोषणा गरेको मिति आउन 3 महिना मात्र बाँकी छ। निर्वाचनसँग सम्बन्धित कानून आयोगलाई प्राप्त नहुनु दुखद संकेत हो। यस विषयमा केही दिनभित्रै आन्तरिक छलफल गरी औपचारिक धारणा सार्वजनिक गर्छौं। सरकारसँग बारम्बार समन्वय भइरहे पनि आवश्यक कानून अभावमा आयोग नै प्यारालाइसिस बनेको उहाँको भनाइ छ। यादवले भन्नुभयो, सरकार निर्धारित मितिमै निर्वाचन हुन्छ भनिरहेको छ। आयोगसँग निर्वाचन कानून छैन। कानूनका लागि अब कति पर्खने? आयोगले के का आधारमा प्रक्रिया अघि बढाउने? क्षेत्र निर्धारण आयोगको प्रतिवेदन प्राप्त हुन पनि ढिलाइ भएको भन्दै आयुक्त यादवले यथाशक्य छिटो निर्वाचन कानून र क्षेत्र निर्धारण आयोगको प्रतिवेदन आयोगलाई प्राप्त नभए निर्धारित मितिमा निर्वाचन हुन नसक्ने स्पष्ट पार्नुभयो।
आगामी असोज 2 गते हुने तेस्रो चरणको स्थानीय तह निर्वाचनका लागि आज मतदान केन्द्र र मतदान स्थलको आज टुङ्गो लाग्ने भएको छ। सरकारले 2 नम्बर प्रदेशका 8 जिल्लामा 10वटा स्थानीय तह थप गरेपछि ती स्थानीय तहमा समेत गरी आयोगले मतदान केन्द्र र मतदान स्थलको व्यवस्था गरेको हो। मतदातालाई पायक पर्ने गरी मतदान केन्द्रको व्यवस्था गरिएको आयोगको प्रवक्ता सूर्यप्रसाद शर्माले जानकारी दिनुभयो। यद्यपि कति संख्यामा मतदान केन्द्र रहने भन्ने आज अपराह्न मात्र यकिन हुने शर्माले बताउनुभयो। स्थानीय राजनैतिक दलहरूको असहयोगका कारण बारा र पर्सा बाहेकका 6 जिल्लामा मतदान केन्द्रको विषय विवादित बनेको थियो। आयोगले स्थानीय राजनैतिक दल र सरकारवालासँग छलफल गरी मतदान केन्द्रको टुङ्गो लगाएको हो। सो प्रदेशका 136 स्थानीय तहमा 19 दिनपछि स्थानीय तहको तेस्रो चरणको निर्वाचन हुँदैछ।
काठमाडौँ र ललितपुरका फोहोर व्यवस्थापन हुन नसक्दा सर्वसाधारण मर्कामा परेका छन्। काठमाडौँ र ललितपुर महानगरपालिकाले समयमा फोहोर उठाउन नसक्दा सर्वसाधारणले शास्ति भोग्नु परेको हो। नुवाकोटको ओखरपौवा स्थित सिस्डोल ल्यान्डफिल्ड साइटमा जाने बाटो बिग्रिएकाले फोहोर उठाउन नसकिएको काठमाडौँ महानगरपालिकाका प्रवक्ता ज्ञानेन्द्र कार्कीले बताउनुभयो। बाटो बिग्रिएको भन्दै सिसडोलका स्थानीयले विरोध गरेपछि दुवै महानगरले एक सातादेखि नै फोहोर उठाउन सकेका छैनन्। प्रवक्ता कार्कीले यसअघि 3 पटकसम्म टिप गर्ने गाडीले बाटोकै कारण एक टिप मात्र फोहोर ओसार्न सकेको बताउनुभयो। उहाँले सिसडोलको विकल्प खोज्न नसक्दा पनि फोहोरको व्यवस्थापन हुन नसकेको उल्लेख गर्नुभयो। काठमाडौँ र ललितपुरका विभिन्न स्थानमा फोहोर थुप्रिँदा दुर्गन्ध फैलन थालेको छ।
माओवादी केन्द्रको भ्रातृ संगठन अखिल क्रान्तिकारीको नयाँ नेतृत्वको लागि आज मतदान हुँदैछ। निर्वाचन मार्फत नेतृत्व चयन गर्न लागेको अखिल क्रान्तिकारीमा नयाँ नेतृत्वका लागि सहमति हुन नसक्दा 21औं राष्ट्रिय सम्मेलन लम्बिँदै गएको छ। राजधानीको किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयमा बिहान 9 बजेबाट मतदान हुने भनिए पनि अहिलेसम्म सुरु हुन सकेको छैन। पार्टी नेतृत्वले आफ्नो कुनै आधिकारिक उम्मेद्वार नभएको र सम्मेलनमा हस्तक्षेप नगर्ने बताएपछि खुल्ला निर्वाचनबाट नेतृत्व चयनको प्रक्रिया सुरु हुन लागेको सो संगठनले जनाएको छ। क्रान्तिकारीको नयाँ नेतृत्वका लागि अनिल शर्मा र रञ्जित तामाङ प्यानलसहित चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्।
व्यक्तिलाई बेपत्ता पार्ने कार्यको विरुद्धको अन्तर्राष्ट्रिय दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले राजधानीमा अन्तर्क्रियाको आयोजना गरेको छ। बेपत्ता पारिएका परिवारका सदस्यबारे 3093वटा उजुरी परेको आयोगका प्रवक्ता विष्णु पाठकले जानकारी दिनुभयो। जसमध्ये 228वटा उजुरीलाई सत्यनिरूपण तथा मेलमिलाप आयोगमा पठाइएको छ। 93वटा उजुरी आयोगको क्षेत्राधिकारभन्दा बाहिर परेका छन् भने 157मा अनुसन्धान सुरु भइसकेको प्रवक्ता पाठकले बताउनुभयो। 1323वटा उजुरी विस्तृत अनुसन्धानमा 1338 उजुरी सम्बन्धी विस्तृत अध्ययन गरिने उहाँको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। साउन अन्तिम साताको भलबाढीका कारण पानीका स्रोतहरू क्षतिग्रस्त बनेपछि मोरङका विभिन्न स्थानमा शुद्ध पानीको अभाव भएको छ। कतिपय स्थानमा पहिरोले पानीको मुहान क्षति तथा भल पसेकाले शुद्ध पिउने पानीको अभाव भएको हो। विराटनगर महानगरपालिकाको सिंगिया र केशलिया खोला आसपासका बासिन्दाले प्रयोग गर्दै आएको चापाकलबाट अझैसम्म धमिलो पानी आइरहेको छ। स्थानीय गोपाल चौधरीका अनुसार अरू विकल्प नभएकाले धमिले पानीको भर पर्नु परेको छ। कतिपयले किनेर पानी प्रयोग गरे पनि अधिकांशले चापाकलको धमिलो पानी नै प्रयोग गरिरहेको बाढी प्रभावित क्षेत्रका बासिन्दाले बताएका छन्। यसैगरी उर्लाबारी र आसपास क्षेत्रका बाढी प्रभावित बस्तीहरूमा दूषित पानीकै कारण भाइरल ज्वरो, टाइफाइड, छाला सम्बन्धी विभिन्न समस्याका बिरामी बढेका छन्। स्थानीय स्वास्थ्य संस्थाहरूमा यस्ता बिरामीहरूको चाप बढेको छ। यसैगरी केराबारी क्षेत्रका बाढी पहिरोले खानेपानीका मुहान क्षतिग्रस्त भएपछि स्थानीय बासिन्दाले खोला र खोल्सीको पानी प्रयोग गर्दै आइरहेका छन्।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको गोरखपुरमा 2 दिनको अवधिमा 42 बालबालिकाको मृत्यु भएको छ। मृत्यु भएकोमा अधिकांश बालबालिका एन्सेफलाइटिसको प्रकोपबाट प्रभावित भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। गम्भीर अवस्थामा अस्पताल लगिने भएकाले ती बालबालिकाको मृत्यु भएको चिकित्सकले बताएका छन्। जुलाई, अगस्त र सेप्टेम्बर महिना बालबालिकाको स्वास्थ्यका लागि अत्यन्त संवेदनशील हुने स्वास्थ्यकर्मीको भनाइ छ। 5 दिनमा 100 भन्दा बढी बालबालिकाको मृत्यु भएको बताइएको छ।
भारतको मुम्बईमा भएको भीषण वर्षाले त्यहाँको जनजीवन प्रभावित बनेको छ। हिजो दिउँसोदेखि जारी वर्षाका कारण डुबानमा परी 4 जनाको मृत्यु भएको छ। दशौं हजार मानिस विस्थापित भएका छन्। वर्षाका कारण त्यहाँका उडान, हवाई उडान, रेल सेवा तथा स्कूल कलेज प्रभावित भएका छन्। मुम्बईका सडकभरि पानी भरिएकाले यातायात पूर्ण रूपमा ठप्प छ। अझै 3 दिनसम्म लगातार वर्षा हुन सक्ने भन्दै नागरिकलाई सुरक्षित रहन त्यहाँको मौसम विभागले आग्रह गरेको छ। यो वर्ष वर्षासँगै आएको बाढीले दक्षिणी एसियाका 1 करोड 60 लाख मानिसहरू प्रभावित बनेको भारतीय संचार माध्यमले जनाएका छन्।
अब खेल प्रसङ्ग। युएस ओपन टेनिसको पुरुष एकलतर्फ शीर्ष वरीयताका खेलाडीले जित हासिल गरेका छन्। शीर्ष वरीयताका स्पेनी राफाएल नाडालले बिना वरीयताका सर्बियन दुसान लोजोभिकलाई 3-0 को सोझो सेटले पाखा लगाए। पाँचौं वरीयताका क्रोएसियन मार्लिन क्लिकले वरीयताविहीन अमेरिकी सेन ग्रेनलाई 3-1 को सेटले पराजित गर्दै दोस्रो चरणमा स्थान बनाएका छन्। चौथो वरीयताका जर्मन अलेक्जेन्डर जाग्रेबले डारिइन किङलाई 3-0 को सोझो सेटले पराजित गरे। 10औं र 13औं वरीयताका अमेरिकी जोन स्नर र ज्याक सकले पनि आफ्ना प्रतिस्पर्धीलाई हराउँदै अघिल्लो चरणमा स्थान बनाएका छन्। महिला एकलतर्फ भने डिफेन्डिङ च्याम्पियन जर्मनी एङ्गेलिक केर्बर बिना वरीयताकी जापानी किशोरी नामाओ ओकासासँग 2-0 को सेटले पराजित हुँदै प्रतियोगिताको समूह चरणबाटै बाहिरिएकी छन्। अन्य खेलमा शीर्ष वरीयताकी चेक रिपब्लिकन कारोलिना प्लेस्कोभा, 12औं वरीयताकी जेलेना ओटापेन्को तथा 23औं वरीयताकी बार्बोरा स्टोकोभा आफ्ना प्रतिस्पर्धीलाई हराउँदै प्रतियोगिताको अघिल्लो चरणमा प्रवेश गरेका छन्।
नेपाली राष्ट्रिय भलिबल टोलीले दोस्रो मैत्रीपूर्ण खेलमा आज पुनः बंगलादेशसँग प्रतिस्पर्धा गर्दैछ। हिजो भएको पहिलो मैत्रीपूर्ण खेलमा 3-1 को सहज जित हात पारेको नेपाली टोली आज पनि सोही लय समाउने दाउमा छ। नेदरल्यान्ड्सबाट आएका लेभल 5 प्रशिक्षक म्याट भ्यान भिजलसँगको 3 साताको प्रशिक्षणपछि हिजो दोस्रो पटक कोर्टमा उत्रिएको नेपाली टोलीले ब्लक र स्पाईमा उत्कृष्ट सुधार गर्दै सहज जित हासिल गरेको थियो। नेपाली टोलीका प्रशिक्षक जगदीश भट्टले आजको खेलमा पनि सोही प्रदर्शनले निरन्तरता पाउने दावी गर्नुभयो। यसअघि नेपाली टोलीले डेनमार्कको ए लेभल क्लब भिड ओरोभलाई घरेलु मैदानमा पराजित गरेको थियो। भ्रमणकारी टोलीले भने हिजो भोगेको हारको बदला लिँदै गल्ती सुधार्ने लक्ष्य लिएको छ। खेल लगनखेल स्थित नेपाल आर्मीको शारीरिक तथा प्रशिक्षण केन्द्रको कभर हलमा दिउँसो 2 बजेपछि सुरु हुनेछ।
अन्त्यमा बुलेटिनका मुख्य प्रसङ्ग फेरि एकपटक। प्रदेश र प्रतिनिधि सभा निर्वाचन दुई चरणमा गर्ने सरकारको निर्णय। हिमाली र सुगम बाहेकका जिल्लामा मङ्सिर 21 गते निर्वाचन हुने। निर्वाचन क्षेत्र निर्धारण आयोगले सरकारलाई आज प्रतिवेदन बुझाउँदै प्रमुख निर्वाचन आयुक्त यादव भन्नुहुन्छ, आयोगसँग निर्वाचन कानुन छैन, के का आधारमा प्रक्रिया अघि बढाउने। भारतको गोरखपुरमा 2 दिनमा 42 बालबालिकाको मृत्यु, धेरै बालबालिकामा इन्सेफलाइटिसको प्रकोप। र मैत्रीपूर्ण भलिबलमा आज नेपाल र बङ्गलादेश भिड्दै पहिलो खेल जितेकाले नेपाली टोली उत्साही। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। सहकर्मी शर्मिला र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।